5 वर्ष अघि 41 वर्षका एक बैंकका कर्मचारी नियमित स्वास्थ्य परीक्षणका लागि अस्पताल पुगे। उनलाई कुनै समस्या थिएन। न धेरै तिर्खा लाग्थ्यो, न बारम्बार पिसाब लाग्थ्यो, न त शरीरमा कुनै विशेष दुखाइ थियो। सबै कुरा सामान्य थियो। तर एउटा रगत परीक्षणपछि डाक्टरले भन्नुभयो, तपाईलाई मधुमेह छैन, तर तपाईँ पूर्ण रूपमा सुरक्षित पनि हुनुहुन्न। उनी अचम्ममा परे र भने, डाक्टर, यसको अर्थ के हो? डाक्टरले रिपोर्ट देखाउँदै भन्नुभयो, तपाईँ अहिले एउटा यस्तो अवस्थामा हुनुहुन्छ जहाँबाट दुईवटा बाटो खुल्छन्। पहिलो बाटो, यदि आजै जीवनशैली परिवर्तन गर्नुभयो भने तपाईँ फेरि सामान्य अवस्थामा फर्कन सक्नुहुन्छ। दोस्रो बाटो, यदि बेवास्ता गर्नुभयो भने केही वर्षभित्र टाइप 2 मधुमेह हुन सक्छ। त्यो अवस्था थियो प्रिडायबिटिज। अब म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। यदि आज तपाईँको रगतमा चिनी सामान्यभन्दा अलि बढी छ तर अझै मधुमेह भएको छैन भने के तपाईँ सुरक्षित हुनुहुन्छ? कि तपाईँको शरीरले एउटा अन्तिम चेतावनी दिइरहेको छ? धेरै मानिसलाई लाग्छ मधुमेह भएपछि मात्र चिन्ता गर्ने हो, तर विज्ञानले फरक कुरा भन्छ। धेरै अवस्थामा मधुमेह अचानक हुँदैन। यो वर्षौँसम्म चुपचाप विकसित हुने प्रक्रिया हो। यसको सबैभन्दा महत्त्वपूर्ण चरण हो प्रिडायबिटिज अवस्था। कल्पना गर्नुहोस्, तपाईँको घरमा आगो लाग्नुअघि धुवाँ निस्किन थाल्छ। यदि त्यही बेला ध्यान दिनुभयो भने दुर्घटना टार्न सकिन्छ, तर धुवाँलाई बेवास्ता गर्नुभयो भने केही समयपछि आगो फैलिन सक्छ। प्रिडायबिटिज पनि ठिक त्यस्तै अवस्था हो। यो शरीरले दिएको प्रारम्भिक चेतावनी हो। अहिले विश्वभर करोडौँ मानिस प्रिडायबिटिजको अवस्थामा छन्, तर धेरैलाई यसको बारेमा थाहा नै छैन, किनकि यो अवस्थाले प्राय कुनै स्पष्ट लक्षण देखाउँदैन। तपाईँ सामान्य महसुस गर्न सक्नुहुन्छ र शरीरभित्र इन्सुलिनको प्रभाव बिस्तारै कमजोर हुँदै गइरहेको हुन सक्छ। यही कारणले धेरै मानिसलाई मधुमेह भएको थाहा तब मात्र हुन्छ जब रगतमा चिनी धेरै बढिसकेको हुन्छ। तर यदि प्रिडायबिटिजको चरणमै पहिचान भयो भने धेरै अवस्थामा जीवनशैली परिवर्तन मार्फत जोखिम उल्लेखनीय रूपमा घटाउन सकिन्छ। तर आखिर प्रिडायबिटिज सुरु कसरी हुन्छ? शरीरभित्र यस्तो के परिवर्तन हुन्छ जसले बिस्तारै मधुमेहतर्फ लैजान्छ र किन केही मानिस दुब्लो देखिए पनि यो जोखिममा पर्न सक्छन्? त्यसको उत्तर अझ रोचक छ। त्यसैले यो विषय बुझ्नु हरेक वयस्कका लागि महत्त्वपूर्ण छ। तपाईँलाई पनि अचम्म लागेन? प्रिडायबिटिज दुब्लो मानिसलाई कसरी हुन्छ, किन हुन्छ जस्ता प्रश्नको उत्तर तपाईँलाई पनि जान्न मन छ भने नेक्स्ट भिडियो अवश्य हेर्नुहोला।